यो देशमा भ्रष्टाचारको पनि बिमा कम्पनी छ भनेर भने होइन मैले।
भ्रष्टाचारको पनि बिमा कम्पनी छ
कम्पनी छैन त, त्यसको सिओ खड्ग प्रसाद गिरी।
हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ।
मैले भने कम्पनीको नामै तपाईँलाई भनेको छु त, भ्रष्टाचार संरक्षण इन्टरनेसनल इन्सुरेन्स कोली सिओ को डट एलटिडी ली कोली, जसको सिओ ओली भनेर भनेको छु मैले। त्यहाँ प्रिमियम बुझाइसके पछाडि कसरी कारवाही हुन्छ? खप्नु नसके मात्रै कारवाही हुने हो।
प्रधानमन्त्रीज्यू, यो भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्थ्यो, तपाईँकै मन्त्रीमण्डलमा चाहिँ भ्रष्टाचारी ठहरिएको एउटा प्रमाण बाहिर आइरहेको छ, के भन्नुहुन्छ?
हिजो पनि भन्दै थिएँ म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ। के हेर्ने गरेको छ? नमाज पढाइ हेर्ने गरेको छ?
म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ।
यस्तो छ, सुन अख्तियारको प्रमुख बनाए हो, पाइँदैन।
जसको मुद्दा तामेलीमा छ त्यही मान्छेलाई अख्तियारको प्रमुख बनाएर पठाउन पाइन्छ?
त्यो त त्यही मान्छेलाई जोगाइदिया हुनाले पो जो उसले पनि त गुणको बदला गुण, साथ दिनेलाई सलाम दिने भन्ने सिद्धान्तका साथ लागेका हुनाले पो उसलाई आपतमा यताकोले साथ दियो। त्यही भएर ओलीलाई पनि त साथ दिएको छ नि त उसले, लभराईलाई ओलीको साथ छ, ओलीलाई लभराईको साथ छ।
अदालतले त्यो प्रश्न उठाइसके पछाडि त मुद्दा चलाउनु परेन।
ऊ भन्नु मिल्दैन, पर्छ प्रश्न उठो।
अब कसले चलाउने त मुद्दा?
अब कसले चलाउनु नि?
यो देशमा पढे लेखेका मान्छे
अब तपाईँले र मैले चलाएकोले दर्ता हुँदैन। अब हाल्छन् दुई चारजनाले, त्यो मुद्दा लभराई ननिस्केसम्म चल्दैन।
बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ।
अहिले यी जम्मै 35 सालभित्रको खोज्ने भने जसको पनि निकाल्न मिल्ने गरी राखिदिएर छन् बेला बेला आएकाले, खाएकै भए पनि। अब रिस गर्न थाले आफैलाई गोदेर आफैलाई फसाइदिन्छन् यिनीहरूले। बरु यिनीहरूले दिया जति दिन्छन् त्यति हात थाप्ने, यिनीहरूकै साथमा लाग्ने, खाएको पैसा लेखेर फाइल बनाएर राखिदिने, जुन दिन मर्द आउँछ यिनलाई जाग्छ भनेर त्यो चाहिँ ठाउँ बनाएर राखिदिन्छन् है।
त्यसो 84मा
हाम्रा बाले छोरा भुले पैसा कमाउनु सकेन, यताउति जागिर खान सकेन, धन सम्पत्ति कमाएन भने पनि यही मेरो पाखा जोतेर भए पनि भात खान्छ भनेर मलाई बारी जोडिदिए जस्तो कर्मचारीले यिनलाई जाग्ने ठाउँ चाहिँ जोडिदिएको छ है।
बोधराज न्यौपाने सर हाम्रो साथमा हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम
भोक लागेको बेलामा त मकै पनि मिठो हुँदैछ है।
भोक लागेको बेला त के जे पनि खाना हुने चिज जे नै मिठो हुन्छ,
मकै अझ यो मकै भटमास नखाएको त जुगै भयो नि त।
भोक मिठो हुने चिज त्यस्तो त भएको छैन मेरो त। कहिलेकाहीँ भेटेपछि खाइहाल्छु, बजारमा भेटे किनेर नै खान्छु।
अहिले त यो ठेसमा मकै भटमास पनि किन्न पाउनु रहेछ कि।
पाउँछ होइन, किन्न पाउनु पैसो भयो पछाडि जम्मै पाउँछ किन्न,
त्यही त। अनि गाउँ गएर आउनुभयो,
सांसद पनि पाउँछ
त्यो त छँदैछ नि, त्यो त परको कुरा, हामी हाम्रै लेभलको कुरा गरौँ न, त्यो लेभलको कुरामा अलिक गाह्रो हुन्छ कि।
हाम्रो लेभलमा
गाउँ गएर आउनुभयो होइन?
एकदम।
के बनेछ बाटो फिलिली भएछ
होइन धुलिखेलको बाटो पानी परेको बेला छारो नउठ्ने भएछ हौ हाम्रो बाटो त।
तपाईँको? पानी परेको बेला,
छारै उठ्दो रहेछ,
अनि पानी नपरेको बेला फेरि उस्तै।
अनि हिलो मात्रै हुँदो रहेछ। घाम लागेको बेला छारो मात्रै उठ्दो रहेछ, फेरि हिलो हुँदो रहेछ। त्यस्तो म्याजिकल्ली सडक बनाएको छ हाम्रो। 14 किलोमिटर बाटो त्यसरी गर्नु पर्दो रहेछ।
पिच भएको छैन?
छैन, फेरि टेन्डर खुल्यो 1.32 लाखमा। पहिला 22मा परेको थियो, पेटी ठेकेदारलाई 17मा दिएको थियो, अब 32मा सरकारले गरौँ, उसले आधी काम गरिसकेको छ होइन, उसले पैसा लैसक्यो होला। अब उसको टेन्डर जे होस् आउने हिउँदलाई आश गरौँ, नभए
ओके, पिच गर्ने ठेक्का त्यो चाहिँ 32 लाखमा जम्मा,
होला। 32 लाख के 32 करोड
त्यही 5 किलोमिटर।
4 किलोमिटर पिच मात्रै गर्ने हो भने त आसपाल पिचको त्यसको 1.59 भनेपछि 4 दुना 8 10 11 करोड मात्र, 11-12 करोड त्यो चाहिँ स्ट्यान्डर्ड डबल लाइन हो क्यारे।
पहिला कति करोड पऱ्यो?
त्यसमा 12-13 करोड रुपियाँ लगानी को टेन्डर आह्वान गर्ने हो, त्यसमा बिलोमा जान्छ होइन। 8-9 करोड रुपियाँ पैसा पिचमा जाने हो। अब 1 किलोमिटर बराबरको बाटोलाई त्यहाँ बाटो स्तर उन्नति गर्ने, अर्थात् कृष्णवीर माथिबाट झारिदिने ठाउँ छ, पहिरो लड्ने ठाउँ बनाइदिनु पर्ने,
ए भनेपछि भनेपछि 10 करोडको पिच, बाँकी सबै घिच।
अनि माथितिर पहिरो लड्ने ठाउँ बनाइदिनु पर्ने पनि त्यसलाई लाग्छ नि त 5-7 करोड।
त्यही हो, 10 करोड पिच, बाँकी सबै घिच।
होइन, त्यो पहिरो लड्ने बनाइदिन पनि खर्च लाग्छ नि। माथितिरको घर भत्केर आउने गरी बनाउनलाई भित्तो काटिदिनु परेन,
अनि घर आइसक्यो अब फेरि
तल पनि छैन त, त्यो 3 किलोमिटरको तपाईँले भनेको आयो त, अरू तलतिरको माथितिर जङ्गल झर्नु परेन,
जब 4 किलोमिटर भने होइन,
1.5 किलोमिटर काट्नै बाँकी छ नि त।
ए अझै काट्नुपर्ने छ।
अनि त्यो पहिरो लड्ने ठाउँ के श्रीकृष्ण वीर बनाउनु पर्ने ठाउँ छैन त हाम्रो। कृष्ण वीर बनाउनुदेखि त उतातिर होइन, यो के अरे मोलिनतिर जाँदाखेरि पर्ला होइन, हामी कहाँ चाहिँ श्रीकृष्ण वीर
ए जसरी होस् बजेट सकाउनु त हो नि होइन।
जोगाड गर्ने। विकासका निम्ति विकास गर्दा भ्रष्टाचार गर्ने होइन नि त, हामी कहाँ भ्रष्टाचार गर्नलाई विकास गर्ने हो नि त।
ए विकास गर्नलाई भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार गर्न
विकास गर्दा भ्रष्टाचार गर्ने होइन, त्यसलाई त हामी त यस्ता दिलदार थियौँ नि, म काट्नेले हात चाट्छ भनेर हामी सहिदिन्थ्यौँ, तर हामी कहाँ त चाका खाने हो, चाख्ने हो उसले, म काट्नेले चाका चाख्ने।
एउटा अनौठो समाचार सुने क्या, समाचारहरू नि यसो सुन्दाखेरि कोही सुन्दा हाँस उठ्छ, कोही रुन मन लाग्छ, कोही होइन अचम्म लाग्छ, अचम्म अचम्म हुन्छ नि त। अचम्म लाग्दो समाचार चाहिँ के आयो भने 89 कि 79वटा चाहिँ तपाईँको यो के अरे डोजर नेपालबाट अफगानिस्तान निर्यात भयो अरे कि।
ए पुरानो
पुरानो होइन, नयाँ होला।
नयाँ ए नेपालमा आएर अनि उता गएको,
यो चाहिँ किन रहेछ कि?
खोइ मैले त यसको बारेमा त बुझ्नै पर्छ। तपाईँले झन् अनौठो क्वेसन सोधिदिनु भयो त मलाई,
त्यही त, केही केही कुराहरू अनौठो अनौठो आउँछ। अब
किनभने नेपालमा हेभी इक्विपमेन्टमा ट्याक्स चाहिँ अलिकति कम छ होइन, ट्याक्सहरूमा केही छुट दिएको छ, अन्त शुल्कहरू यताउति त्यो उसमा
कति 69 थान डोजर निर्यात रे, मैले भने मिलेन चाहिँ फेरि। नेपालमा उत्पादनै नहुने हेभी इक्विपमेन्ट नेपालबाट विदेशमा निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो एक वर्षको निर्यात तथ्याङ्क अनुसार नेपालले एक वर्षमा 69 थान डोजर अफगानिस्तान निर्यात गरेको छ अरे।
नयाँ नै
नयाँ
उताबाट यहाँ लिएर आएर यहाँबाट उता बेचेको।
त्यो त त्यही त हो नि, सुपारी कहाँबाट यहाँ फल्छ र? सुपारीको बोटै अहिलेसम्म देखाएको छैन।
उसो भए यसो होला नि त, निर्यात गर्दाखेरि छुट पाइन्छ होला कि, अनि ट्याक्स लिएर गयो यताबाट तिर्यो, त्यही रेटमा उता बेच्दाखेरि निर्यात गर्दाखेरि
ए सरकारी अनुदान पनि आउन सक्छ होइन?
निर्यात गर्दाखेरि आउने निर्यात गरे पछाडि छुट पाउँछ नि त, भ्याट क्लेम पायो फिर्ता हुने होला।
होइन, तर अचम्म अचम्म क्या है नेपालमा पैसा।
निर्यातमा भ्याट क्लेम हुन्छ,
मलाई के भन्थ्यो भने नि, सुन्नु न, पहिला पहिला क्या त्यो अमेरिकामा नि के भन्थ्यो भने, हेर भाइ अमेरिकामा हावामा पनि पैसा छ, तिमीहरू देख्न जान्दैनौ, टिप्न जान्दैनौ भन्थ्यो क्या इन्डियनहरूले। अहिले यहाँका व्यापारीहरूले नेपालमा जेमा पनि पैसा देख्छन् हेर्नुहोस्।
त्यो त जम्मैतिर छ नि।
त्यो इम्पोर्ट गर्दा पनि उनीहरूले पैसै देख्छन्, इम्पोर्ट नगरिकन उतैतिर सामान छोड्दा पनि पैसै देख्छन्, तेल ल्याउँदा नि पैसै हो, तेल बिक्री गर्दा नि पैसै हो, सबै पैसा हो नि त।
हो एकदम हो। मैले अब तपाईँले फ्याट्ट भने पछाडि सम्झिहालेँ मैले एउटा चिज, म्यासेन्जर एडिपी तपाईँलाई मैले अस्ति कुरो गरेको थिएँ होइन। ल हेर्नुहोस्, यो मैले देखाएको यो पानीको फोहोरा मासतिर फालेको छ।
के गरेको थियो?
यसो गर्दाखेरि गर्मी भएको ठाउँमा सहरको वातावरण पनि पानीमा हावामा पनि शुद्धता आउने र सहरको टेम्परेचर पनि घट्ने। गर्मी हुँदाखेरिलाई गाडीहरू राखेर यसरी पानीको फोहोरा हालिँदो रहेछ।
ए
ल यो मैले तपाईँलाई भनेको थिएँ नि, पहाडबाट खसेको पानीलाई आफै राखेर यसरी फोहोरा बनाइदिए पछाडि टेम्परेचर घट्छ, प्लस त्यो पानी फेरि हिमालमा गएर हामी कहाँ र वल्लो पल्लो डाँडामा रसाउँछ भनेर मैले भनेको थिएँ नि। विश्वमा जम्मैले प्र्याक्टिकली प्रयोग गरेका छन्। हामी कहाँ मैले सोद्धाखेरि हटाएर हैरान पानी पार्ने बुद्धि लाग्यो भनेर।
त्यो भिडियो मलाई पनि पठाइदिनु, त्यो भिडियो मलाई पनि पठाइदिनु, यहाँ हाल्नुहुन्छ नि।
ल हेर्नुहोस् है, अनि यो मैले
हामी कहाँ त भगवान्ले पारिदिइरहेको छ नि पानी, दिनदिनै पानी परिरहेको छ सर। अहिले सम्झा बेला पठाइदिनु हुन्छ।
युवराज खत्री, ल म मेरैबाट तपाईँलाई पठाइदिन्छु। तपाईँको मैले पोहोरको साल तपाईँलाई पानी जमेको, पानीमा बाहिर वातावरणमा पानीको मात्रा भयो भनेदेखि पानी बग्छ, मैले आइस राखेर बोतलमा राखेर देखाएँ नि होइन। अहिले हामी कहाँ तराईमा पानी परेको छैन होइन।
हाम्रा डाँडाबाट। अनि गर्मी किन बढी छ भने पछाडि तपाईँलाई थाहा छ, रन अफ रिभरमा हावाले टच गरेर लिएर जाँदाखेरि शीतल हुन्थ्यो। अहिले नेपालका अधिकांश नदीहरू दुलोभित्रबाट हिँड्छन्।
कसरी?
भएदेखि जम्मै हाइड्रो पालभित्र छिराएर लिएर जाने। तपाईँको सोलुमा 2 डिग्री टेम्परेचर बढेको छ अहिले, पानीहरू सुरुङभित्रभित्र हुँदै जाँदाखेरि। तपाईँ अनुभव गर्नुहुन्छ होला अहिले गएर पहिलाको भन्दा गर्मी बढ्यो भनेर जहाँ पनि भन्छन्, त्यहाँ पनि बढ्यो भन्लान् बाह्रविषयमा। भोटेकोसी एक ठाउँबाट छिर्छ, अर्को ठाउँबाट निक्लिन्छ, निक्लिने बित्तिकै अर्को दुला छिर्छ, अर्को दुलाबाट अर्को निक्लिन्छ, 7-8वटा दुलाबाट छिर्छ। अनि रन अफ रिभरले तपाईँले हरेक डाँडामा गएर बस्नुभयो र तल ठुला नदीका छेडाहरूमा पुग्नुभयो भने त्यहाँनिरबाट एउटा चिसो हावा त्यो आउँछ। जुनसुकै डाँडामा जानुहोस् तपाईँले, नदी ठुला नदीहरू चाहे त्रिशुली हुन्, तपाईँ यहाँबाट गएर ककनीतिरै पुगेर यतापट्टि जानुहुन्छ नि, जब त्रिशुली देखिन्छ नि, त्यहाँ पुग्दाखेरि तपाईँलाई त्रिशुलीपट्टिबाट चिसो हावाले कभरेज गर्छ। अनि त्यो चिसो हावा लाग्ने ठाउँमा पानीको मूल हुन्छ। बुझ्नुभयो?
बुझेँ, ठिक छ। म यो विषयमा जान्न सर, अब यसमा अलिकति
म विज्ञान पढे विद्यार्थी होइन फेरि।
म त विज्ञानै पढेको विद्यार्थी हो, तर मलाई त्यो विज्ञान यो त्यो भन्दा पनि त्यो इँटा भट्टा नै पहिला बन्द गरिदिएदेखि त धेरै हाम्रो वार्मिङ कम हुन्थ्यो होला होइन?
एकदम।
इँटा भट्टा काठमाडौँ अन्त होइन,
अनि इँटा, अब इँटाको टेक्नोलोजी विश्वमा हेर्नुहोस् त, योभन्दा बलियो इँटा माटोबाट बन्छ यहाँ।
अन्त होइन, काठमाडौँ उपत्यकाभित्र मात्रै पनि इँटा भट्टा बन्द गरिदिएदेखि यिनका खुट्टा ढोक्थेँ म होइन, तर काठमाडौँ उपत्यकाभित्रै त इँटा भट्टा बन्द छैन। मेरो गाउँमा मान्छेहरू क्यान्सरले मरिरहेको छन्, अस्ति भर्खरै मलामी गएर आएँ होइन। त्यही भएर यो साइन्स टेक्नोलोजीको कुरा गरेर यो दिमागलाई नभएको दिमाग ख्याउनु भन्दा नि यो अरू केही होइन।
अहिले पनि यो हाम्रो कोइलाले पोल्ने त्यो इँटाभन्दा सस्तोमा त इँटा यही माटोबाट अर्को टेक्नोलोजीले बन्ने ठाउँ आयो, टेक्नोलोजीबाट बन्छ त।
ल्याए त, तर ती मान्छे घाटा खाए के गर्ने? ल्याएको भक्तपुरै ल्याएको थियो त इलेक्ट्रिक तपाईँको भट्टी राखेर इँटा पोल्ने उनले टेक्नोलोजी
यो बन्द गरिदिने बित्तिकै उनीहरूकोले 2 रुपियाँ पैसा कस्ट लाग्यो बढी जोडेर बेच्थे, घाटै लाग्दैन थियो नि,
त्यही कस्टमा बेच्दा पनि उनीहरूको साउ उठ्थ्यो, उनीहरूको इँटा बिक्री नहुने।
उठ्थ्यो।
अहिले यो बन्द नगरिदिने
यो बन्द नगर्ने,
कि त हुनु पऱ्यो तपाईँको त्यो के अरे यता भकुण्डे बेसीको मेयर जस्तो गएर झ्याम झ्याम इँटा भट्टामा दोधा लाउनु सक्ने,
डोजर लाउन सक्ने। हाम्रोले पनि कर तिरे पछाडि छोडिदिने होला, कर ताल्चा मात्र लाए,
त्यहाँ पनि ताल्चा
हामी कहाँ ताल्चा लाए। अनि एउटा हाम्रो सिर्किने धिमाल भन्नेले 5 खालको चाहिँ होइन अदालतमा स्टे अर्डरबाट भट्टा हटाउने भन्ने निर्देशन आदेश गराए।
तपाईँहरू कहाँ त, अनि हामी कहाँ त कोही छैनन्, सबै मरेका स्यालहरू छन्। पैसा पाए भने आफ्ना आमा पनि बेच्छन्, के गर्ने?
के गर्नुहुन्छ?
सबैको स्वास्थ्यसँग खेलिरहेछन् के।
भक्तपुरको सबैभन्दा
भक्तपुरमै क्यान्सर हस्पिटल छ, भक्तपुरमै इँटा भट्टा सबैभन्दा बेसी छ।
छ। अनि भक्तपुरमै एउटा भक्तपुर नगरपालिका एउटा त्यस्तो नगरपालिका हो। मलाई जीवनमा सबैभन्दा इमान्दार नेता मलाई रोहित लाग्छ, सबैभन्दा बेमान नेता मलाई रोहित लाग्छ।
किन भन्नुहोस् त?
जनताको बेमान र आर्थिकमा सिद्धान्तमा इमान्दार, जनतामाथि बेमान।
बेइमान चाहिँ के गरेर?
यो इँटा भट्टाबाट इँटाहरू अनुदान ल्याउँदै त्यही पेटी बनाएर राखेको छ, त्यही बाटा ओछ्याएर राखेको छ। अहिलेसम्म भक्तपुर होइन।
नगरपालिकाभित्र छैन नि त्यो सबै, त्यो त सूर्यविनायक नगरपालिका र यता चाङ्गुनारायण नगर के अरे चाङ्गुनारायण होइन के अरे अर्को नगरपालिका
अर्को कुन अहिले नगरकोट,
चाङ्गुनारायण नगरपालिका हो अरे, त्यो दुईवटा नगरपालिका मात्रै पर्छ नि त
चाउनार नगरकोट अहिले त्यहाँ पर्छ। पहिला मैले देखेको, म अहिलेसम्म जाँदाखेरि पनि अलिकति पनि बाटो चौडा भएको छैन भक्तपुर नगरपालिकामा। हेर्नुहोस् त कति ठाउँ भत्काएर बनाइसक्यो, के के गरिसक्यो, तिनै पुराना घर त्यहीँ अझै पनि जाँदाखेरि भित्र गएर म त धेरैपल्ट गएर अब भक्तपुर घुम्न जान्न भने जस्तो लाग्छ मलाई।
होइन?
72 सालको 12 बजे भूकम्प आए पछाडि भाग्ने कता भने जस्तो त्यो ठाउँमा पुग्दाखेरि भाग्ने कता हो। एक त्यसलाई त स्ट्रङ बनाएर लिएर जाने पोलिसी बोकेर लिएर जानु पऱ्यो। मैले त्यो संरचना भत्काउनु भन्न खोजेँ होइन, त्यसको हाम्रो पुरातात्विक बनाएर जोगाएर राखौँ, तर त्यो जोगाउँदाखेरि त्यसको जति कुरा रेक्ट्रोफाइट गर्न सकिएला अथवा तत्कालीन अवस्थामा को धनी थियो को गरिब थियो, कसले मजबुत बनायो, कसले आफ्नो भएको खर्चले टारेर बनायो, यो त ठेगान छैन नि। ती घरहरू भन्दाखेरि हिजो त आफ्नो क्षमता अनुसार बने। अब तिनीहरूमा स्ट्रङनेस कतिको छ, भोलिको अप्ठ्यारो के छ कसो छ, त्यसलाई मोडिफाइड गर्ने ठाउँ खोइ के गरियो खोइ?
होइन, त्यो भक्तपुरको कथा अलिक पुरानै छ, अलिकति फरक पनि छ।
बजारै पुरानो छ नि त्यो।
त्यो विषयमा उहीँ गएर हामी कुराकानी गरौँला, त्यहाँको कथा धेरै फरक छ। ल हामी विषयवस्तुमा आउँ होइन। विद्यादेवी भण्डारीलाई एमालेमा ढोका बन्द भयो, माझ किराँतको छोरी हुँ म फर्कन्न, ब्याकअप प्लान छ, अब छिट्टै बोल्छु भन्दै हुनुहुन्छ होइन, के हो सर यो
हुन्छ, केही पनि होइन।
बताउनुहोस् न।
त्यो विनाशकाले विपरीत बुद्धि होइन। अलिअलि तलब सुविधा जम्मै दिएको थियो, त्यो नि त्याग्यो भने फेरि मान्छे जाँदाखेरि लाज होला। अब त्यही ओली हो, भण्डारीहरूले के खाइछन्, पूर्व राष्ट्रपतिहरूको हालत के छ भनेर दयामाया भएको त्यही थियो, त्यसैमाथि जाइ लागेको छ,
त्यही त, पूर्व राष्ट्रपतिहरूले के खान्छ
सक्यो। खाए के खान्छन्, के गरिरहेछन्, सरकारले त्यतातिर ध्यान दिएछ भन्थ्यो। अब के खान्छन् भनेर अब के गर्नु पर्दैन। अब माछ किराँतकी छोरी हो भने लडेर खान्छन्, भेटेर खान्छन्, अनि फिनिस राम्रो।
अब सर यो
अर्काले उचालेपछि सकिसक्यो।
होइन, यो साँच्चीकै झगडा हो कि के हो सर? यो सब केही मान्छे हो, साँच्चीकै झगडा हो?
यो झगडा साँच्चीकै हो एकदम।
अनि ख्याल ख्याल
ओलीले विद्यालाई यतापट्टि अध्यक्ष बनाउने भनेर लिएर आउने भनेदेखि यो नौटङ्की गर्नु पर्दैन,
होइन, अहिले त डेन्टिङ पेन्टिङ गरिरहेको भन्छ नि त, तिखार्नु पऱ्यो नि, डेन्टिङ पेन्टिङ गर्नुपर्छ।
होइन पर्दैन, यत्रो गर्नु पर्दैन, बेजतीले हुँदैन। तिखारे होइन, के तिखार्नु छ, के छ बुद्धि भने? पूर्व राष्ट्रपति भनेको ओलीले चलाएको 8 वर्ष राष्ट्रपति कार्यकाल होइन भने
ओलीले कसरी चलाउँछन्?
कहिले चलायो? सही पो विद्याले गरे त।
प्रचण्ड भए, देउबा भए प्रधानमन्त्री, ओली मात्रै भएर
अहिले आए छोडिदिनु न, नारी त विद्या कहाँ सही नगरे कसले? विद्या भण्डारीले, ओलीले। त्यहाँ ओलीले पठाएको भए विद्या भण्डारीले रोकिन्थ्यो त्यो,
देउबाले पठाएको भएर मात्रै रोके।
देउवाले पठाएको भएर रोकिया हो। त्यो कस्तो कुरो गरे तपाईँले? त्यो पनि सदन सिद्धिने भएको हुनाले।
अनि अहिले किन झगडा गरे त उहाँहरूले? अहिले किन चाहिँ मारीमुरी?
यो त अर्काले उचालिदिए पछाडि अर्काले मारमारी गरेको चारवटा कारण छ। एउटा, अहिले एमाले छोडेर धुइरो लाएर मान्छे बाहिर गए, त्यो मान्छे जोगाउन सकिन्छ, विद्या लिएर आए सहज हुन्छ भनेर लाग्या हो होइन। अनि उत्तराधिकारीमा शङ्कर पोखरेललाई अगाडि बढाएको देखे पछाडि होइन, यत्रो वर्ष सहयोग गरेर बसेको यो ओली, यो कुलङ्गारले, यो अहङ्कारले त मलाई त बर्बादै बनाउने भयो भने पछाडि अनि ईश्वर पोखरेल अनि आमाको शरणा गएको हो, बाउलो नसक्ने भएपछि। अनि आठाने पौडेललाई के गर्ने, त्यो उत्तराधिकारी उनलाई ठाउँ खोज्या हो, यताबाट नि नभएको उताबाट नि नभएको दोस्रो ऱ्याङ्कमा पर्या हुनाले त्यो बोल्दै नबोलिकन यता नि ठिक्क उता नि ठिक्क भएर बस्या हो। आठाने पौडेल बतासे भट्टराई कुदिरख्या, प्रदीपिया मुद्दा पक एयरपोर्टको यो बतासे नै हाल्नुपर्छ भने पछाडि रोकिया छ, नत्र अस्ति नै दर्ता भइसक्यो थियो। हेर्नु बतासे अब 2-4 दिनभित्र बतासिया नामसहित अख्तियार गयो पोखरा एयरपोर्टमा, बतासे पनि निलम्बन पऱ्यो भनेर तपाईँ हामीलाई अनौठो मान्नु पर्दैन, त्यो तयारी छ बतासे भट्टराई।
ए भनेपछि को को खुल्छन् अब विद्याको पक्षमा, ती सबै अब भित्तामा खुल्छन्।
त्यो भित्रभित्र भेटिया थाहा पाएर बतासे भट्टराईको पनि अब अगाडि बढिसकेको छ। बतासे आत्तिएर चुप लाएर त्यही भएर बोल्न नसक्या होइन। अनि त्यस पछाडि गएर फाउन्डेसनको कुरा गर्ने भनेदेखि त्यति
भनेपछि विद्या गुटका नेताहरूमाथि अब भ्रष्टाचारको काण्ड सुरु हुन्छ, खोतलिन्छ,
सबै त नेकपा एमाले सबैभन्दा बढी भ्रष्टाचारी, सबैको बाइल तयार छ। अब ओलीले त्यो भने पछाडि थर्काइदिए, न्यु खोजे भने न्यु खोजे, ओलीले पार्टीबाट कारवाही गर्न सक्ने कुरो हुन्छ, बहुमत पुग्यो भने ओलीलाई कारवाही गर्दैनन् होइन, गर्दैनन्। हिजो एमाले र त्यो माओवादी दुइटै मिल्या बेला, नेकपा भएको बेला अनि माधव नेपालको ग्याङ र प्रचण्डको ग्याङ मिसाएर कारवाही गर्न मिल्ने भए पछाडि साधारण सदस्यबाट निकालिदिए होइन।
गरे होइनन्,
पार्टी धन्न उसले के ऋषि कटेलले लगिदियो र ओली जोगिया होइन। ऋषि कटेलले पार्टी नलगाए भएदेखि चाहिँ ओली जोगिन्थ्यो, त्यही बेला सिद्धिहाल्थ्यो नि।
त्यही बेला सकिन्थे।
अग्नि खरेलले अदालतमा बिहा के सुनवाई गर्दाखेरि के भने थाहा छ? नेकपा भनेको चाहिँ ऋषि कटेलको पार्टी हो, हाम्रो चाहिँ पार्टी नेकपा, हाम्रो चाहिँ लङ छ हो, त्यो सर्टमा छ श्रीमान, त्यसकारण यो नाम जुत्दैन, फरक हो भनेर व्याख्या गरे। सिधै कसले जितोस्, ऋषि कटेलले जितोस् भनेर। अनि घरले भने ओलीको मान्छे होइन कुरो गर्नुहुन्छ। अनि अहिले विद्या भण्डारीले 51% पुऱ्याएर त्यो नेकपाको अध्यक्ष खाने हो नि, ओलीको पक्षमा 19% झर्छ, 30% आफै मिसिन आउँछ। इन्द्रावती गएर भोटेकोशीमा मिसिया जस्तो।
के मैले बुझिनँ।
51 पुगेर ओली हटाउनै सक्ने हो भनेदेखि सबै समूह आउँछ यतैपट्टि।
विद्या भण्डारीकै पट्टि
मजाले आउँछ। तपाईँ हेर्नु न पर्सि अस्ति अब शेखर कोइरालाले शेरबहादुरको अधिवेशन काङ्ग्रेस गर्ने बित्तिकै त्यो शेखर पक्षमा 61% हुन्छ। के कुरो गरे? अझ अहिले काङ्ग्रेसमा अहिले शेखरको पट्टिकोमा मान्छेहरू देउबा र शेखरमा बढी भइसक्यो।
उत्तानो टाङ लाएर थचारिसके शेखर कोइराला के कुरा गरे?
कसले त थचारिन्छ, यही आज र भोलि त सत्ता सञ्जाल थचारिन्छन्। अहिले शरणार्थी राणालाई छुने कसले? लेखेर राख्नु न। अब अधिवेशन भए पछाडि शेरबहादुर सभापति उठ्ने होइन, अब सभापति नउठे पछाडि शेरबहादुर नभएपछि छ नि, नहुने बित्तिकै शेरबहादुर नहुने बित्तिकै सभापति राणा होइन सुजाता राणा। यो देश त्यस्तो हो नि त।
सुजाता राणा भने चाहिँ के हो फेरि मैले बुझिनँ।
गिरिजा मरे पछाडि सुजातालाई प्रधानमन्त्री बनाउँछु भनेर लाग्यो होइन, अहिले सुजाता खोइ? नेपाली काङ्ग्रेसमा बुरुक बुरुक को थियो अस्तिसम्म,
सुजाता कोइराला।
अहिले को? शरणार्थी राणा। शेरबहादुर पछाडि को? शरणार्थी राणाको हालत के? सुजाता राणा। भने पछाडि त्यहाँ हुँदैन। हेर्नुहोस् अब विद्याको ब्याक फोर्स भने
त्यसो भए ओलीले छोड्दैनन्। त्यसो भए ओलीले कुनै कि अब ओली सकिन्छन् कि विद्यादेवी भण्डारी सकिने हो?
त्यस्तो होइन, अहिलेसम्म ओलीले सक्ने हो, विद्यासँग ओली सिद्ध्याउने क्षमता छैन,
म पछाडि हट्दिनँ भन्नुभएको छ उहाँले, मसँग ब्याकअप प्लान छ भन्नुभएको छ।
पर्दैन। अगाडि बढ्यो हुन्छ, गाडी चढेर सुर्र अगाडि बढ्यो हुन्छ, पछाडि हट्नु पर्दैन।
अब
किन बढ्नु? अहिले चोक चोकबाट कोटेश्वरमै गाडी सुइँ घुमाउन पाइन्छ युटर्न, किन ब्याक जानुपर्छ? ब्याक जाने त सानो बाटा हो,
ब्याक त जानुपर्छ नि सर, ब्याक
ब्याक जानु पर्दैन। अब साटो बाटो जाने, घुमेर आउने, फेरि त्यो उसबाट फ्लाइओभरबाट घुम्नु पर्दैन, अलिक पर पुगेर घुम्नुपर्छ त्यति हो, अरू केही पनि गर्नु पर्दैन, ब्याक आउनु पर्दैन, अब पर गएर घुम्ने हो, केही पनि हुनेवाला छैन भने त्यो न अर्काले उचालेको मान्छे उचालिया भना गइसके पछाडि ओलीलाई उचालिदियो, ओली सकेर दुईटा जम्मा लोभ देखाएको, एउटा नेकपा एमालेको पहिलो दलको सभापति अध्यक्ष पदमा महिलाबाट नेपालकै इतिहासमा पहिलो तपाईँ बन्नुहुन्छ र एकचोटि प्रधानमन्त्री भए पछाडि नेपालको इतिहासमा महिला प्रधानमन्त्री पनि तपाईँ बन्नुहुन्छ, राष्ट्रपति तपाईँ।
फ्लाइओभर पुलबाट
ह्याट्रिक ठोकौँ ह्याट्रिक ठोकौँ भने पछाडि हो क्यारे भनेर अर्काले उचालिया भएर लाग्यो मान्छे हुन्छ ह्याट्रिक, बलान पेले जस्तो हुनुपर्छ ह्याट्रिक हान्नलाई, म्याराडोना जस्तो हुनुपर्छ।
होइन। मदन भण्डारीको अर्धाङ्गिनीलाई अरूले उचाल्नु पर्छ भने
त्यहाँ त पढे पण्डितले घरमै बसी बसी पण्डित पण्डितले घोडा के पढे पण्डितले घोडा दसी दसी पण्डित पण्डितले घरमै बसी बसी भनेर 50 चोटि 100 चोटि भनिसकेको छु मैले। आर्जुको केसमा, मन्जुको केसमा, विद्याको लोग्नेको नामबाट लिएर आएको। बरु राजनीति गरेर सँगसँगै आएर दुईजना नलागौँ भनेर राजनीतिक इतिहास बोकेको विद्या त विद्या होइन, हाम्रो सिन्धुपाल्चोकको भट्टराई, विद्या भट्टराई चाहिँ रहेछ।
सिन्धुपाल्चोक हो विद्या भट्टराई
हो हो, बरु ऊ रहेछ, त्यसलाई माने मैले। किनभने श्रीमान र श्रीमती दुवैजना राजनीतिमा नलाग्ने भने पछाडि तपाईँ राजनीतिमा लाग्नुहोस्, म कलेज पढाउँछु। अनि राजसभीको राजनीति गर्दा गर्दै आफू लेक्चर भएर बस्या विद्या भट्टराई। त्यस पछाडि गएर मन्त्री हुने बेलामा अब राजन भट्टराई नजिकै भइहाल्यो, कम्बोडिया काण्डै पार्टनरै भइहाल्यो, हेर्न जा भन्ने भाइ नै भइहाल्यो। राजनकी दिदी बहिनी हुन् क्यारे, त्यो दिदी हो कि बहिनी हो राजन भट्टराईको?
आफ्नै साख्य?
हुन् हुन्, साख्य अब म के थाहा छैन, जे होस् त्यारा टिक्लाउन मिल्ने हुन्थ्यो राजन भट्टराई र विद्या भट्टराई भने दाजुबहिनी हुन्, दाजुबहिनी दिदीभाइ के हुन् अब तिनीहरू ती दुइटा हुन्।
ए
अनि त्यस पछाडि गएर यो विद्यालाई पछाडि मन्त्री बनाइसक्दाखेरि अस्तिको विद्याको जुन स्ट्यान्ड देखियो त्यो अध्ययनशील स्ट्यान्ड हो। रविन्द्र अधिकारीले होइन पाथिभरा गएर हेलिकप्टरबाट जाने मान्छे ऊ पोखरा एयरपोर्ट र व्हाइट बडीमा मुछिया मान्छे हो। त्यस्तो मान्छेको धर्मपत्नी शिक्षा विधेयकमा स्वाभिमानका साथ बस्या हुनाले श्रीमानभन्दा पनि उच्चतम नेतृत्व रहेछ बरु विद्या भट्टराईमा। श्रीमानभन्दा नि श्रीमान दाग लागेको छ मरेर गयो भन्न पाएन,
राजीनामा त दिनुभयो, यहाँ मन्त्री पद खान नपाएर धुर धुर्दै रुन्थे, रोको होइन?
दूर दूर रोएर हिँडेका छन्। हो, यहाँ भ्रष्टाचारको आरोप लागिरहेछ, त्यो फेक भिडियो भनेर कुरेर बसो वा नैतिकताको आधारमा 7 दिनपछि मैले उसलाई भने तैँले नैतिकता जान्निस् केटा, नैतिकता भने के हो भनेदेखि नि बाबु तँलाई सजिलो तेरै भाषामा बुझाउँछु म।
मान्छे कोही नदेखेर हो सडकको आलीको के त्यो नालीको डिलमा बसेर मलत्याग गर्दै गर्दा टुप्लुको अर्को मान्छे आए पछाडि टक्क रोकेर जुरुको उठे मात्रै लाज माने हुन्छ बाबु। मान्छे आए पछाडि घोटो परेर बसेर जम्मै सिधे पछाडि उठेर त्यसलाई नैतिकता भन्दैन।
होइन, अझ के गर्ने रहेछन् भने नि मैले त एकचोटि देखाएँ क्या, छाता ओढ्ने रहेछन् होइन, टाउको गर्लमा छोप्ने होइन, अनि तराईतिर जाँदाखेरि चाहिँ त्यो केले क्या त्यो मुख छोप्ने रहेछन् कि, अरू सबै देखाउने मुख छोप्ने।
छाता उठे पछाडि त चेक्यो नि, मुख छोप्ने, मान्छे चिन्दैन।
अँ अँ
त्यही भएर भन्छौँ नि हामी, एउटा रुमाल मात्रै बाँकी रहेछ, राति सुतेर निदाएका बेला जम्मै फुकालेर लिएर गएछ भने के गर्ने भनौँ भने सबै मान्छेहरूले त गोप्य अङ्गलाई छोप्ने भन्छ नि त। त्यो रुमालले गोप्य अङ्ग छोपेर इज्जत जोगिन्छ? इज्जत जोगाउनु छ भने त्यो ट्याक्क रुमालले झ्याप्प मुख छोप्ने, अनि अरू त छाला त देखेर कसले चिन्ने हो अनुहारै नचिनेपछि
हुन त हो, तर तिनको त्यो टालोले छोपे इज्जत पनि उदाङ्गो भयो त। एआई भिडियो हो, एआई अडियो हो भन्दै थिए, भरे नासले त प्रमाणित गरिदियो,
गरिसक्यो होइन।
अख्तियारले त बोलायो
त्यो एआईले हुँदै होइन नि, कस्तो कुरो भने तपाईँ हामीले त्यो भिडियो सुन्दै गर्दाखेरि मलाई फसायो भन्छ अझ बलेले। बलेलाई फसाउने बारेमा छलफल भएको छ कि तपाईँ हामी मिलेर कसरी कमाउने भन्ने बारेमा छलफल भएको छ भिडियोमा?
भनेर के गर्ने त भने प्रधानमन्त्रीले सङ्घीय संसदको रोस्टममा उभिएर के भन्नुभयो भने कसैले बोलेकै भरमा, कसैले फेसबुकमा लेखेकै भरमा, मिडियामा लेखेकै भरमा म कारवाही गर्दिनँ भन्नुभयो हिजो प्रश्न सुन्नु भएन?
अझै जोगाएर राखिन्छ, कहाँबाट गर्छ त? अनि मैले भने होइन, यो देशमा भ्रष्टाचारको पनि बिमा कम्पनी छ भनेर भने होइन मैले।
भ्रष्टाचारको पनि बिमा कम्पनी छ,
कम्पनी छैन त, त्यसको सिओ खड्ग प्रसाद गिरी।
त्यो बिमा कम्पनीको।
मैले भने कम्पनीको नामै तपाईँलाई भनेको छु त, भ्रष्टाचार संरक्षण इन्टरनेसनल इन्सुरेन्स कोली सिओ को डट एलटिडी ली कोली, जसको सिओ ओली भनेर भनेको छु मैले। त्यहाँ प्रिमियम बुझाइसके पछाडि कसरी कारवाही हुन्छ? खप्नु नसके मात्रै कारवाही हुने हो। लाभान्वित कतिजना भइसकेको छन्, हेप्ने बासकोटो ठोक्ने बस्ने त्यो के अरे त्यो कर्मचारीहरूमा यम अधिकारी लवराई, व्यापारीहरूमा दीपक मल्होत्रा, के मिन गुरुङ
यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ तपाईँको भिडियो एभरेस्टमा थियो हो हिजो, एभरेस्टमा थियो।
हो।
पहिलो कमेन्ट आएछ, पहिलो कमेन्टै के आएछ भने तपाईँलाई पुलिसले किन समात्दैन भनेर प्रश्न गरेर रहेछ।
मजाले आएछ।
मलाई स्न्यापसट हानेर चाहिँ यहाँ केटाहरूले पठाइदिरहेछन्।
एउटा त्यो आज, अनि अर्को पनि 3-4 दिन भयो बोधराज दाईको कुरो सुनेको थिएन, बुढालाई लिएर गयो क्या आयो सरकारले भात खुवाउन भनेर लेखा पनि छ, त्यसैमा आइरहेछ, दोस्रो तेस्रोमा छ
त्यही त, धेरै उग्रो उग्रो नबोल्नु के बेकार
होइन।
मास्टरनीजी हुनुहुन्छ।
मलाई डर छैन, मलाई डर छैन।
अनि
किन मैले भनेको भने भ्रष्टाचारका अभियोजित व्यक्तिहरू संरक्षित छन् र संरक्षण खुलेआम। हिजो पनि भन्दै थिएँ म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ। के हेर्ने गरेको छ? नमाज पढाइ हेर्ने गरेको छ? नमाज पढ्दाखेरि थाहा छ नि तपाईँलाई नमाज कसरी पढिन्छ? मध्याह्न
सुन्नु न, अब अख्तियार प्रमुख प्रेम राईको विषयमा प्रश्न उठायो विशेष अदालतले, थाहा पाउनुभयो
होला होला, मैले अहिलेसम्म थाहा पाएको
होइन? वाइट बडी प्रकरणमा जुन मुद्दा अभियोजन गरियो त्यो मुद्दा अभियोजनमा चाहिँ प्रेम राईको विरुद्ध किन मुद्दा चलेन, यो चाहिँ तपाईँको चेरी पिकिङ भयो, के भन्छ सेलेक्टिभ भयो भनेर चाहिँ त्यो मुद्दाको विषयमा विशेष अदालतले प्रश्न उठाएको छ।
विशेष अदालतले प्रश्न उठायो,
अनि त्यसरी विशेष अदालतले प्रश्न उठाइसके पछाडि फेरि त्यो कारवाही गर्ने निकाय अख्तियारको प्रमुखमा तपाईँको भाषाको लव राई, उहाँको वास्तविक नाम प्रेम राई रहिरहन मिल्छ भनेको छ।
मिल्दैन। तर समस्या के थियो भने नि, लवराईले ऐल निगममा व्हाइट बडीमा 3वटाको पैसा जम्मा गरेर त्यही पैसा बुझाएर ऊ अख्तियार प्रमुख भएको। त्यो पोखरा एयरपोर्टमा पनि छ, ऊ आफै सचिव हो। हेर्नुहोस् है, आपूर्ति सचिव हुँदाखेरि ऐल निगम खाएको छ खड्कासँगको पार्टनर, खड्का पार्टनर
अनि जसको फाइल तामेलीमा छ त्यो मान्छेलाई अख्तियारको प्रमुख बनाएर पठाउँदाखेरि
होइन। अनि अर्को व्हाइट बडीमा ऊ पल्टन
सुन्नुहोस् न, यो देशमा कति 3 करोड जनता छन् भन्छौँ हामी, 2 करोड 91 लाख सेन्ससले दिएको डेटा होइन, 2 करोड 91 लाखमा एउटा मान्छे पनि जिउँदो रहेनछ होइन, जसले चाहिँ यो विषय गैर कानुनी हो, यो मिल्दैन, यो नीतिसम्मत होइन, कानुनी होइन भनेर प्रश्न उठाएन।
यस्तो छ,
जसको मुद्दा तामेलीमा छ त्यही मान्छेलाई अख्तियारको प्रमुख बनाएर पठाउन पाइन्छ?
अख्तियारको प्रमुख हो पाइँदैन। त्यो त त्यही मान्छेलाई जोगाइदिया हुनाले पो जो उसले पनि त गुणको बदला गुण होइन, साथ दिनेलाई सलाम दिने भन्ने सिद्धान्तका साथ लाग्या हुनाले पो अनि उसलाई आपतमा यताकोले साथ दियो, त्यही भएर ओलीलाई पनि त साथ दिएको छ नि त उसले, लभराईलाई ओलीको साथ छ, ओलीलाई लभराईको साथ छ।
ए साथ दिनेलाई साथ दिने, के गर्नेलाई हानिदिने,
हात दिन हान्न के, हात दिनलाई हान्दिने होइन, सात दिनलाई सलाम दिने, त्यही भएको होइन।
साथ दिने।
व्हाइट बडीको पनि खाएकै हो होइन, अनि जम्मै खाएको त्यो पैसा लिएर गएर बुझाएकै हो।
होइन, अदालतले त्यो प्रश्न उठाइसके पछाडि त मुद्दा चलाउनु परेन।
मैले भनेको छु ऊ गर्नु मिल्दैन, पर्छ प्रश्न उठो, अब कसले चलाउनु नि?
अब कसले चलाउने त मुद्दा? यो देशमा पढे लेखेका मान्छे
अब तपाईँले र मैले चलाएकोले दर्ता हुँदैन। अब हाल्छन् दुई चारजनाले, त्यो मुद्दा लभराई ननिस्केसम्म चल्दैन। लभराईको कति बाँकी छ अब? 5 वर्ष कि 6 वर्ष हो कार्यकाल तिनीहरूको?
5 वर्ष होइन र, 5 वर्ष लाग्यो।
संवैधानिक प्रमुखमा 6 वर्ष हो कि जस्तो नि लागेको थियो, अब हेर्नु चाहिँ पर्छ एकचोटि। 5 वर्ष हो भनेदेखि 3-4 महिना बाँकी छ, 6 वर्ष हो भनेदेखि 13 15-16 महिना बाँकी छ। त्यति त हो नि। फैसला आएको भए अस्ति नै सिद्धि थियो 52 महिनामा
तर अचम्म रहेछ है, जसले जे गरे नि हुने रहेछ यो देशमा।
हुन्छ, मजाले गर्ने नि त्यही हो नि। तर एउटा कुरो थाहा छ नि, हामी सबै कर्मचारीलाई गाली गर्छौँ, कर्मचारी सबै भ्रष्ट भयो भन्छौँ। आधी सरो कर्मचारीहरूलाई ले चाहिँ भ्रष्टाचार गरेको पैसा बुझेर पनि मुटु दरै पारेर फाइल चाहिँ बनाएर राखिदिएका छन् है। चाहे हतियारमा हुन् चाहे प्रहरीमा हुन् होइन, सबै डाकै डाका कर्मचारी हुँदा रहेछन्। अहिले यी जम्मै 35 सालभित्रको खोज्ने भने जसको पनि निकाल्न मिल्ने गरी राखिदिएका रहेछन् बेला बेला आएकाले, खाएकै भए पनि। अब रिस गर्न थाले आफैलाई गोदेर आफैलाई फसाइदिन्छन् यिनीहरूले। बरु यिनीहरूले दिया जति दिन्छन् त्यति हात थाप्ने, यिनीहरूकै साथमा लाग्ने, खाएको पैसा लेखेर फाइल बनाएर राखिदिने, जुन दिन मर्द आउँछ यिनलाई जाग्छ भनेर त्यो चाहिँ ठाउँ बनाएर राखिदिन्छन् है।
त्यसो 84मा
हाम्रा बाले छोराले पैसा कमाउनु सकेन, यताउति जाहिर खान सकेन, धन सम्पत्ति कमाएन भने पनि यही मेरो पाखा जोतेर भए पनि भात खान्छ भनेर मलाई बारी जोडिदिए जस्तो कर्मचारीले यिनलाई जाग्ने ठाउँ चाहिँ जोडिदिएको छ है।
भनेपछि 84मा रविको पार्टी आयो भने धेरै जागिन्छ,
रविको पार्टी होइन, अनि पैरवीको पार्टी जसको आए पनि आँट भएको मान्छे आएका दिन झाक्नलाई चाहिँ त्यो चाहिँ तयारी छ है, एकदम डङ डङ लगाएर।
तयारी छ।
अहिले मैले नाम राखेँ, मैले नाम जानेर राखेँ होइन नि त, मैले त देखेर राखेँ नाम नि त, पढेर राखेँ नाम होइन नि।
ल सुरक्षित रहनु होला। Thank you very much.
हस् त नमस्कार। पानी पऱ्यो भने रेनकोट छ मसँग,
पानी पर्दा त केही छैन, फेरि पानी खान लाग्यो भने चाहिँ गाह्रो छ।
आज केही फरक पर्दैन। भात खुवाउने जिम्मा तिनीहरूकै हो, तिनीहरूले पकाएको भात खानलाई मलाई डर छैन।
हस्।